कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 31 अर्ब 41 करोड 41 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख 92 हजार, पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार रुपियाँ रहेको छ। सरकारले सार्वजनिक गरेको बजेट चालु आर्थिक वर्ष 2080-81 को तुलनामा 1 अर्ब 96 करोड 56 लाखले कम हो। गरिबी निवारण र रोजगारी प्रदेश सरकारको जिम्मेवारी, उत्पादन एक स्वामित्व अनेक, आफ्नो पसिना आफ्नै माटोमा, शिक्षित युवा व्यवसायिक कृषिको बाटोमा, नवप्रवर्तनकारी प्रेरणा, उद्यमशीलताको जगेर्ना, सिपसँग सहयोग, स्वच्छ सफा र हरियाली सहर, कर्णालीको मानक वीरेन्द्रनगरको नाम दिएका योजनाहरू अघिका सरकारहरूले अवलम्बन गरिसकेका नारा हुन्। रैथाने वस्तुको ब्रान्डिङ गरी पर्यटन प्रवर्धनमा जोड दिने समेत यो बजेटमा घोषणा गरिएको छ।
आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 31 अर्ब 41 करोड 41 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12%, पुँजीगततर्फ रु 18 अर्ब 75 करोड 8 लाख 68 हजार अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ रु 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 83 करोड 35 लाख 81 हजार अर्थात् 15.38% विनियोजन गरेको छु।
प्रदेश सरकारले अघि सारेको बजेटमा नारा नयाँ भए पनि पुरानै योजनाहरूले निरन्तरता पाएका छन्। प्रदेशको गरिबी निवारण तथा रोजगारी सृजनाका साथै पूर्वाधार विकासलाई प्राथमिकता दिएको प्रदेश सरकारले विगतकै सरकारहरूले ल्याएका योजनाहरूमा नयाँ नारा दिएको बजेट वक्तव्यले पुष्टि गर्दछ। संसदको प्रमुख प्रतिपक्षी दलले पनि कर्मकाण्डीमै बजेट आएको भन्दै दावी गरेको छ।
धेरै कुराहरू छुटाएको छ, कतिपय कुराहरूलाई पुरानै कुराहरूलाई दोहोऱ्याएको छ, कतिपय कुराहरूमा यो अल्मलिएको छ र कतिपय कुराहरूमा यसले यो चाहिँ भाषागत रूपमा विभिन्न कुराहरू उल्लेख गरे तापनि त्यस प्रकारको कार्यक्रम र बजेटको अङ्क समेत पनि नदेखिएको हुनाले यो बजेट खासै यो चाहिँ राम्रो खालको आयो भनेर भन्न सकिने स्थिति छैन।
भौतिक पूर्वाधार अन्तर्गत आगामी वर्षका लागि अगाडि सारिएका अधिकांश सडक पूर्वाधारहरू चालु आर्थिक वर्षको बजेटमा समावेश भइसकेका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्षको मन्त्रालयगत बजेटमा समावेश गरेका योजना चालु आर्थिक वर्षको बजेटमा समावेश भएका योजनाहरू हुबहु सारिएका छन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट कार्यान्वयन हुने गरी अघि सारिएका अधिकांश योजनाहरू पुरानै रहेका छन्। प्रदेशको समृद्धि नभई व्यवस्थाप्रति नागरिकमा आइरहेको निराशालाई थप टेवा पुर्याउने खालको बजेट आएको टिप्पणी गरिएको छ।
सकारात्मक पाटो भनेको पहिलेको भन्दा अलि व्यावहारिक हो कि भन्ने बजेट त्यो हिसाबबाट पनि देखिया छ। अलिक कम योजनाहरू र आएको देखिन्छ। पहिले अलि धेरै काल्पनिक योजनाहरू जस्ता देखिन्थे, योपालि चाहिँ धेरै काल्पनिक योजनाहरू चाहिँ देखिँदैनन्। कसका लागि योजना आए, किन आए, कसरी आए भन्ने कुरामा सरस्वती हेर्दाखेरि हामी के देख्छौँ त भन्दा अझै पनि योजना खास आम नागरिकमा पुग्ने गरी योजनाहरू आएको देखिँदैन।
बजेट परिमार्जित भएर नयाँ योजना नसमेटिए पनि समग्रमा बजेट उत्साहजनक नै रहेको प्रतिक्रिया सत्ता पक्षको छ। बजेटमा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारालाई सार्थक 7 उद्देश्य, 7 प्राथमिकता र 7 रणनीतिक क्षेत्र निर्धारण गरिएको छ। भौतिक पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याइएको बजेटमा सुर्खेत जिल्लालाई यो पटक बढी समेटिएको छ। विगतदेखि नै सञ्चालनमा आएको मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 16 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यो कार्यक्रमबाट 16,000 बेरोजगारीले आंशिक रोजगारी प्राप्त गर्ने अनुमान गरिएको छ। स्वास्थ्यतर्फ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ब्लड बैंक स्थापना गरिनेदेखि सार्वजनिक स्वास्थ्य संस्थामा सुत्केरी महिलाहरूलाई पोषण भत्ता उपलब्ध गराइने लगायतका कार्यक्रम ल्याइएको छ। कर्णालीबाट जडीबुटीको हबको रूपमा विकास गरिने योजना पनि ल्याइएको छ।
सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।